2046 सालदेखि अहिलेसम्म दशकौँ हुँदाखेरि पनि यो जिल्लाका मतदाताले जसलाई जिताएर पठाउनु भयो उहाँहरूले त्यत्रो उल्लेख्य भूमिका निर्वाह गर्न सक्नु भएन र शक्तिशाली मन्त्रालय र त्यहाँ पहुँच पुर्याउन सक्नु भएन। तर अहिलेको परिवर्तित अवस्थामा नेपाली काङ्ग्रेसभित्रको परिवर्तनशील अवस्थामा पनि संस्थागत निर्णय गरेर गइसकेपछि हामी त्यो पहुँच पुर्याउन सक्छौँ। किनभने त्यो पहुँच पुर्याउन अति आवश्यक के कुरामा छ भने नीति संशोधन गर्नुपर्ने धेरैवटा कुरामा छन्। यहाँका छुटेका विकास निर्माणहरूका कुराहरू छन्, जस्तो पर्यटनकै कुरा छ होइन। अब यसमा पर्यटनलाई व्यवसायीकरण गर्ने कुरा छ, कृषिलाई व्यवसायीकरण गर्ने छ, आधुनिकीकरण गर्नुपर्ने छ, कृषकहरूलाई सबैभन्दा सरल ढङ्गले पहुँच पुर्याउने नीतिहरू निर्माण गर्ने कुराहरूमा पनि मेरो संसदमा मेरो अब्बल भूमिका रहनेछ। त्यो सँगसँगै यो क्षेत्रमा दशकौँदेखि विकास निर्माणका कुराहरू ओझेलमा परेको र अड्किएर बसेको अवस्थामा 79 सालमा तेह्रथुम जिल्लामा नेपाली काङ्ग्रेसले जित्दै गर्दा त्यतिखेर म प्रदेश सभाको निर्वाचनमा सांसद थिएँ, सांसदको उम्मेदवार थिएँ। थोरै झिनो मतले म पराजित भएँ, तर पनि सम्मानजनक मत प्राप्त गरेकोले आज पनि म स्मरण गर्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो मतप्रति म आभार प्रकट गर्दै अझ ठुलो मैले एउटा जिम्मेवारीका साथ मलाई उम्मेदवार बनाइएको छ। त्यो बेलामा रहेका हाम्रो थाँती रहेका सयौँ तपाईँलाई योजनाहरूलाई पूर्णता दिनका लागि पनि नेपाली काङ्ग्रेसले जित्न आवश्यक छ। त्यो तपाईँलाई अहिले सानो छोटो समयमा धेरै भन्नै सकिँदैन, त्यति धेरै जिल्लामा अर्बौँ बजेट भित्रिएको छ। आदरणीय नेत्री सीता गुरुङको नेतृत्वमा त्यतिखेर नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको थियो। त्यो अधुरा सपनाहरूलाई पनि साकार गर्न, अझ बाँकी रहेका छुटेका योजनाहरूलाई पनि निरन्तरता दिन नेपाली काङ्ग्रेसले मात्रै सक्छ। यो कुरा सबैले मनन गर्नुपर्छ। मतदाताहरूलाई त्यही म अपिल गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसबाट मैले जित्न आवश्यक छ।